नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई the SR Zone YouTube channel. आजको यस भिडियोमा कक्षा 12 को नेपालीको पाठ 4 व्यावसायिक पत्रको अभ्यास गर्न गइरहेका छौँ। पाठ 1, 2, 3 को धेरै पहिले नै हामीले अभ्यास गरिसकेका छौँ। पाठ 4 को आउन किन यति बेर भयो भनेर सोध्नुहुन्छ भने मेरो बीचमा च्यानल ह्याक भएको थियो। एकचोटि मैले रिकभर गरेँ, फेरि पनि ह्याक भयो। त्यही भएर मलाई करिब करिब एक महिना जस्तो लाग्यो सबै कुरालाई रिकभर गर्नको लागि। मैले यो सब कसरी गरेँ, कसरी ह्याक भयो, सबै कुरा मैले एउटा भिडियोमा एक्सप्लेन गरेको छु। च्यानलमा अलरेडी अभाइलेबल छ, गएर हेर्न सक्नुहुन्छ यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने। आजको यस भिडियोको मेन टपिक्सहरूको बारेमा पहिला सुरुमा कुरा गरौँ। आजको यसै भिडियोमा तपाईहरुले नोट गरिसक्नु भएको छ भने पनि तपाईले आजको यस भिडियोबाट व्याकरणको लागि महत्त्वपूर्ण ट्रिक सिकेर जानुहुनेछ, व्यावसायिक पत्रलाई कसरी लेख्ने हो भन्ने कुरा सिकेर जानुहुनेछ र अभ्यासका सम्पूर्ण प्रश्नोत्तर सजिलो र सहजै याद गर्न सकिने भाषा शैलीमा उत्तर लेखेको छु मैले, ताकि तपाईले परीक्षाको लागि सम्झँदै हुनुहुन्छ भने पनि सहजै सम्झन सक्नुहुन्छ। अब चाहिँ हामीहरू पहिला सुरुमा व्यावसायिक पत्रको नमुना हेर्नेछौँ। व्यावसायिक पत्रको नमुनामा चाहिँ सबैभन्दा पहिला तपाईलाई कुनै पनि कम्पनीलाई तपाईले कुनै सामान अर्डर गर्नको लागि, मगाउनको लागि यदि व्यावसायिक पत्र लेख्नुपर्नेछ भने सिरानमा लेख्नुहोस् तपाईले आफ्नो कम्पनीको नाम। जस्तै उदाहरणको लागि यहाँ एसआर पुस्तक पसल, चितवन 24, चितवन नेपाल भयो। त्यस पछाडि हामीले यहाँनिर चाहिँ मिति लेख्नुहोस् यसरी, मिति 2074 1 महिना 25 गते। मैले अहिले युज गर्न लागेको यो फन्टले चाहिँ नेपाली अक्षरलाई सपोर्ट गर्दैन, त्यही भएर इङ्ग्लिसमा लेखेको छ। यो चाहिँ अशुद्ध हुन्छ खास चाहिँ, यसलाई तपाईहरुले नेपालीमा नै लेख्नु होला है त। त्यहाँ पछाडि पत्र संख्या लेख्नु पर्यो 7778, त्यहाँ पछाडि चलानी नम्बर 70/078। अब तपाईहरुले यहाँ चाहिँ सम्बोधन गर्नुपर्छ त्यहाँभन्दा मुनतिर श्रीमान बजार व्यवस्थापक, श्रीमान महाप्रबन्धक जे भन्दा पनि भयो, श्रीमान बजार व्यवस्थापक, नेपाल प्रज्ञा प्रतिष्ठान, कमलादी, काठमाडौँ। त्यहाँ पछाडि अब विषय सन्दर्भ पुस्तकहरू उपलब्ध गराइदिने सम्बन्धमा यो हाम्रो विषय भयो। महोदय, उपरोक्त विषयका सम्बन्धमा यस पुस्तक पसलले विगत 2 दशकदेखि नेपाल प्रज्ञा प्रतिष्ठानबाट प्रकाशित पुस्तकहरू मगाएर बिक्री वितरण गर्दै आइरहेको कुरा त यहाँलाई अवगत नै छ। हाललाई भने पाठकको अत्याधिक मागलाई मध्यनजर गर्दै नेपाल प्रज्ञा प्रतिष्ठानबाट हालसालै प्रकाशित सन्दर्भ पुस्तकहरू तपसिलमा माग गरिएको हुनाले शीघ्रातिशीघ्र पठाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब यहाँ चाहिँ तपाईहरुले एउटा लिस्ट बनाउनु पर्यो, के के पुस्तक चाहिएको छ अथवा के के सामग्री तपाईले त्यहाँबाट मगाउँदै हुनुहुन्छ भन्ने कुरामा। यहाँ चाहिँ संख्या भयो 1 2 3, पुस्तक नेपाल बृहत शब्दकोश, नेपालको इतिहास, प्रजातन्त्र नेपालीहरू, लेखक को हो भन्दाखेरि प्रज्ञा प्रतिष्ठान, हिमाल ढुङ्गाना, डाक्टर देवी नेपाल। त्यहाँ पछाडि प्रति 700, 200, 2500 यस्तै लेख्नु पर्यो। त्यहाँ पछाडि तपाईहरुले यसको जुन एडभान्स पेमेन्ट हुन्छ त्यसको बारेमा पनि हल्का यहाँ खुलाउनु पर्ने हुन्छ। उल्लेखित पुस्तकहरूको भुक्तानीका लागि त्यस प्रतिष्ठानको नाममा रहेको नेपाल बैंकको खाता नम्बर 16 16 27 81 97 82 78 8 मा पेस्की स्वरूप रु 10,000 अक्षय रुपियाँ 10,000 रुपियाँ मात्र जम्मा गरेको बैंक भाउचर यसै पत्रसाथ पठाएको छु। बाँकी रकम पुस्तकहरू प्राप्त हुन साथ भुक्तानी गरिने बेहोरा पनि जानकारी गराउन चाहन्छु। यसरी तपाईहरुले लेख्नु पर्यो। सहयोगका लागि धन्यवाद। भवदीय प्रोप्राइटर एसआर शर्मा, कम्पनी प्रमुख। यसरी चाहिँ तपाईहरुले एउटा व्यावसायिक पत्र लेख्न सक्नुहुन्छ। यो मोडललाई चाहिँ याद गर्नुहोला, परीक्षामा आयो भने चाहिँ लेख्न सक्ने बन्नु पर्यो। अब हामीहरू यस पाठको अभ्यास अनि त्यहाँ पछाडि खामको नमुना पनि गराउनु पर्यो। खामको नमुनामा चाहिँ यता प्रेषक भनेर लेख्नु पर्यो, पठाउने मान्छे, यता प्रापक, यता चाहिँ प्राप्त गर्ने मान्छे, यसरी लेख्नु होला तपाईँले पनि। अब चाहिँ हामीले व्यावसायिक पत्रको अभ्यासमा रहेका प्रश्न उत्तरहरूलाई सल्भ गर्न गइरहेका छौँ। सबैभन्दा पहिला शब्द र अर्थको जोडा मिलाउने काम छ। मैले जोडा मिलाउने कामलाई शब्द र अर्थ भनेर लेखेको छु। जस्तै प्रबन्धको बन्दोबस्त चाँचो पाँचो भयो, अवगत भनेको जानेको वा बुझेको, यस्तै गरेर यथाशीघ्रसम्म जति सक्दो चाँडो यहाँसम्म यसरी कमा लगाउँदै मैले माथि र तल लेखेको छु। यसलाई मिलाएर बुझ्नुहोला। 2 नम्बरमा दिएका शब्दको विपरीतार्थक शब्द लेख्नुहोस् भनेको छ। हार, जस, देब्रे। प्रेम भनेको घृणा, आकर्षण, विकर्षण, रुनु, हाँस्नु, आफ्नो अरूको, जटिल, सरल। यो सबै सजिलो छ, मैले यसलाई भन्नु आवश्यक नै छैन, तपाईँहरूले हेरिहाल्नुहुन्छ होइन। त्यहाँ पछाडि तेस्रो नम्बरमा शब्दको लघुतावाचक शब्द लेख्न भनेको छ। लघुतावाचक भनेको लघु भनेको सानो हो, भने पछाडि कुनै पनि वस्तु वा स्थितिको कुनै पनि चिजको सानो जनाउने शब्दलाई के भनिन्छ त भनेर यहाँ लेख्नु भनेको छ। जस्तै किरोलाई हामीले सानो बुझाउनका लागि के भनिन्छ? किरी भनिन्छ। कोदालोलाई हामीले सानो रूपमा बुझाउनको लागि कोदाली भनिन्छ। रोटीको टुक्रा हुन्छ, गाग्रोको गाग्री हुन्छ, सुन्तलाको केस्रो हुन्छ, भातको सितो हुन्छ, चिम्टाको चिम्टी, परालको त्यान्द्रो हुन्छ, पानीको थोपो, थालको थाली, चारोको चरी, चारो होइन यहाँ चरो हो, चरोको चरी हुन्छ, ठेकुको ठेकी हुन्छ, पुस्तकको पुस्तिका, फुलको पत्र हुन्छ, केराको कोसो हुन्छ। यही तपाईँले गर्नुहोला। त्यहाँ पछाडि बोध र अभिव्यक्तिमा पाठका आधारमा दिएका प्रश्नको उत्तर भन्नुहोस् भनेको छ। अब व्यावसायिक पत्रको सबैभन्दा माथि के लेखिन्छ भन्दाखेरि माथि चाहिँ व्यावसायिक संस्थान वा कार्यालयको नाम र ठेगाना लेखिन्छ। व्यावसायिक चिठी पत्र र संख्या चलन नम्बर कहाँ कहाँ लेखिन्छ? अब यो प्रश्नहरू चाहिँ तपाईँले बुझिहाल्नुहुन्छ होइन। यी त।
पाठगत प्रश्नहरू भए। यी प्रश्नहरू तपाईँले यसो हेर्नुहोला। भिडियो लामो हुन्छ नहोस्, लामो नहोस् भनेर मैले यो जुन सामान्य किसिमका प्रश्नहरू छन् यी प्रश्नहरूलाई पढेर तपाईँको समय बर्बाद गर्न चाहन्न। तपाईँहरूले स्क्रिनसट लिएर आफैले हेर्नुहोला। अब चारवटा प्रश्न पछाडि पाठमा उल्लेख भएअनुसार ज्वालामाई उपभोग्य वस्तु सङ्कलन तथा वितरण कम्पनी कोहलपुर बाँकेले कर्णाली उत्पादन तथा वितरण केन्द्र चिसापानी कैलालीलाई मिति 2077-78 मा लेखेको पत्र कस्तो हुन सक्छ अनुमान गरेर लेख्नुहोस्। अब सिरानमा के गर्नु पर्यो, जुन संस्थान छ पठाउने संस्थान उसको कम्पनीको बारेमा लेख्नु पर्यो। ज्वालामाई उपभोग्य वस्तु सङ्कलन तथा वितरण कम्पनी कोहलपुर बाँके। त्यस पछाडि तपाईँहरूले के गर्नु पर्यो, मिति लेख्नु पर्यो। यो साइडमा मिति लेखिसके पछाडि पत्र सङ्ख्या चलानी नम्बर लेख्नु पर्यो। त्यहाँ पछाडि सम्बोधन गर्नु पर्यो। त्यहाँ पछाडि विषय लेख्नु पर्यो। महोदय, उपयुक्त विषयका सम्बन्धमा यस ज्वालामाई उपभोग्य वस्तु सङ्कलन तथा वितरण कम्पनीले विगत 2 दशकदेखि विविध दैनिक उपभोग्य सामग्री एवं विभिन्न वस्तुहरू सङ्कलन गरी थोक तथा खुद्रा बिक्री वितरण गर्दै आइरहेको तथा तथ्य सर्वविदितै छ। हाललाई भने उपभोक्ताहरूको माग दिन पर दिन बढ्दै गएकाले त्यस कम्पनीबाट उत्पादित अर्गानिक खाद्य पदार्थ एवं विभिन्न उपभोग्य वस्तुहरूको बिक्री वितरण गर्नका लागि हाम्रो कम्पनी इच्छुक रहेको अवगत गराउँदै त्यस कम्पनीबाट उपलब्ध हुने उत्पादित एवं सङ्कलित वस्तुहरूको विस्तृत विवरण र मूल्य सूची समेत उपलब्ध गराई व्यापारिक प्रस्तावलाई स्वीकार गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। भवदीय राज सिटौला कम्पनी प्रमुख। यसरी चाहिँ तपाईँहरूले लेख्नु पर्यो। अब यहाँ चाहिँ खामको नमुना पनि बनाउनु होला। यसमा खामको नमुना बनाउन मैले बिर्सेछु, खामको नमुना बनाउन गाह्रो भएन। यहाँनिर तपाईँले के गर्नु पर्यो त भन्दाखेरि यहाँ चाहिँ खामको नमुना भनेर लेख्नु पर्यो। अनि त्यहाँ पछाडि यता चाहिँ तपाईँहरूले यहाँनिर चाहिँ प्रेषक लेख्नु पर्यो। अनि त्यहाँ पछाडि यता चाहिँ तपाईँहरूले प्रापक लेख्नु पर्यो। त्यहाँ पछाडि प्रेषकमा पठाउनेको नाम, प्रापकमा पाउनेको नाम यसरी लेख्नु होला। मैले चाहिँ यो गर्न बिर्सेछु, माफ गर्नु होला। तपाईँले गर्न सक्नुहुन्छ माथिको यसरी हेरेर। अब 3 नम्बरमा हालसालै प्रकाशित पुस्तक पठाइदिन भने तपाईँको घर नजिकै रहेको पुस्तक पसलले नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँलाई लेख्ने पत्रको नमुना तयार पार्नुहोस्। अब हामीले जुन सुरुमा व्यापारिक पत्रको नमुना भनेर जुन अभ्यास गऱ्यौँ त्यही प्रश्न नै ठ्याक्कै यसै प्रश्नको उत्तर हो। तपाईँले त्यहीँबाट भिडियोलाई फेरि बिचमा सुरुमा लगेर त्यो उत्तर चाहिँ हेर्नुहोला। यसको उत्तरको लागि दिएको चिठी पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर दिनु भनेको छ। अब चिठी पढेर उत्तर दिने काम चाहिँ गाह्रो छैन, तपाईँले आफै गर्न सक्नुहुन्छ। क ख ग घ घ ङ ल यति भइहाल्यो। अब खामको नमुना चाहिँ यस्तो हुन्छ, तपाईँलाई मैले भन्नु नै परेन होइन। प्रेषक बनाउनु पर्यो, प्रापक गराउनु पर्यो, अनि त्यहाँ पछाडि बिचबाट यस्तो स्ल्यास लगाएर खामको नमुना भनेर पाउने मान्छे, पठाउने मान्छे, यी सबै दुई गरेर लेख्नु पर्यो। अब आयो हामीले भनेको व्याकरणको ट्रिक। व्याकरणको ट्रिक जान्नुभन्दा अगाडि चाहिँ भिडियोमा एक लाइक गरिदिनु होला, किनभने तपाईँको लाइकले मलाई मोटिभेसन मिल्छ थप यस्तै काम गर्नको लागि। अब यहाँ चाहिँ के छ त भन्दाखेरि यो व्याकरणमा सरल वाक्य र मिश्र वाक्यको बारेमा छ। अब सरल वाक्यबाट तपाईँलाई यदि मिश्र वाक्यमा बदल्नु छ भने जब, तब, भने आदिले वाक्य जोड्ने काम गर्नुहोला। र सरलबाट संयुक्तमा वाक्य बदल्नु छ भने निरपेक्ष संयोजक जस्तै र, तसर्थ, त्यसैले अनि आदिले वाक्य जोडेर लेख्नुहोला। अब यसले के भनिरहेको छ भन्ने कुरा तपाईँले अहिले पक्कै पनि बुझ्नु भएको छैन। म तलतिर तपाईँलाई उदाहरण भनिसके पछाडि तपाईँले राम्रोसँग बुझ्नुहुनेछ। र यस पछाडिका कामहरू खै त नि भनेर तपाईँहरूले सोध्नुहुन्छ भने तीन पछाडिका सबै कामहरूमा एउटा एउटा नमुना दिएको छ। मानव जस्तै तलको नमुना हेरेर यही अनुसार तपाईँले यस्तै यो कार्यालय चिठी लेख्नुहोस्, निवेदन लेख्नुहोस्, उजुरीनामा लेख्नुहोस्, मन्जुरीनामा लेख्नुहोस् भनेको छ। त्यो सबै तपाईँले त्यहीको नमुना हेर्दै त्यही अनुसार लेख्न सक्नुहुन्छ। त्यही भएर मैले त्यो लेखेर यहाँ चाहिँ बनाइन, तपाईँले आफै गर्न सक्नुहुन्छ। त्यो खासै गाह्रो कुरा होइन, किनभने त्यहाँ सबैको नमुना छ, कसरी गर्ने भन्ने तपाईँले आफै त्यसलाई हेरेर फलो गर्न सकिहाल्नुहुन्छ। अब यहाँ चाहिँ ट्रिक भनेको मैले तपाईँलाई भनिहालेँ। अब व्याकरणका केही प्रश्नहरू हेरौँ, त्यहाँ पछाडि तपाईँहरूले बुझ्नुहुनेछ। जस्तै हावा चल्यो जाडो भयो, यी दुईवटा वाक्य भए, यो चाहिँ सरल वाक्य भयो। अब सरललाई मिश्र बनाउनका लागि के गर्ने भनेको थियौँ हामीले, जब, तब, भने आदि जस्ता जुन आदि जस्ता शब्दहरू छन् यसले सन्दर्भ अनुसार यिनको प्रयोग गरेर वाक्यलाई जोड्नु पर्यो। हावा चल्यो जाडो भयोलाई मिश्र वाक्यमा बदल्दाखेरि जब हावा चल्यो तब जाडो भयो। त्यसै गरी तिमी राम्रो पढ तिमी सफल हुन्छौ भन्यो भने राम्रो पढ्यौ भने सफल हुन्छौ, जब तिमी राम्रो पढ्छौ त्यति बेला तिमी सफल हुन्छौ, त्यसरी पनि लेख्न सकिने भयो हामीले है। अब यहाँ चाहिँ तपाईँले भने भनेर यसरी संयोजकको रूपमा जोड्नुभयो भने पनि वाक्य तपाईँको सफल हुने भयो। अब किताब बजारमा आयो म किताब पढ्छु, यसलाई चाहिँ मिश्र वाक्य बनाउँदाखेरि किताब बजारमा आयो भने म किताब पढ्छु, तपाईँले भनेले जोडिन्छ भनेर राम्रो वाक्य बनिन्छ भने तपाईँले त्यति बेला भनेले वाक्य जोड्नु होला, भने भन्ने शब्दले यो संयोजकले। र जति बेला जब तब जहाँ तहाँ त्यस्तो खालको जुन त्यस्तो सन्दर्भ आएको छ त्यति बेला चाहिँ तपाईँले सन्दर्भ अनुसार प्रयोग गर्न पाउनु पनि भयो, यदि मिश्र वाक्यमा प्रश्नले बदल्न भनेको छ भने। पानी पर्यो बाटो हिलो भयो, जब पानी पर्यो तब बाटो हिलो भयो।
उसले परिश्रम गर्यो, उसले मिठो फल खायो। जसले परिश्रम गर्यो उसले मिठो फल पायो। नेपाल सुन्दर छ, संसारलाई थाहा छ। नेपाल सुन्दर छ भन्ने संसारलाई थाहा छ। वातावरण प्रदूषण बढ्छ, महामारीको खतरा हुन्छ। जब वातावरण प्रदूषण बढ्छ तब महामारीको खतरा हुन्छ। अब हामी दोस्रोमा जाँदैछौँ। तपाईँले सरललाई मिश्र बनाउने जान्नुभएको होला। अब सरललाई संयुक्त वाक्यमा कसरी बदल्ने? सरललाई संयुक्तमा बदल्नको लागि निरपेक्ष संयोजकले वाक्य जोड्ने भनेर भनियो होइन हामीले। अब हेरौँ यहाँ वाक्य भनेको के छ भन्दाखेरि वाक्य भनेको हावा चल्यो जाडो भयो। अब यो भनेको के भयो? हावा चल्यो अनि जाडो भयो। म कविता लेख्छु, म गीत गाउँछु, म चित्र कोर्छु। यो भनेको के भयो? म कविता लेख्छु, गीत गाउँछु, चित्र कोर्छु र विद्यालयमा पढाउँछु। यहाँ चाहिँ म विद्यालयमा पढाउँछु पनि छ एउटा वाक्य। विद्यालयमा पढाउँछु, यो पनि वाक्य रहेछ। अब यसलाई चाहिँ तपाईँहरूले यसरी जोड्नु पर्यो, र भनेर जोडियो क्या हामीले सबै वाक्यलाई। पहिला सुरुमा कमा कमा दियो क्या अरे, त्यहाँ पछाडि अन्त्यमा र भनेर जोडियो। अब तेस्रो नम्बरमा म विद्यालय पढाउँछु, म विद्यालय पढाउँछु, किताब बजारमा आयो, मैले किताब किने। यो चाहिँ यहाँनिर हो, माफ गर्नुहोला। म विद्यालय पढाउँछु, ल ठिक छ, अब ठिक छ है, अब केही पनि समस्या छैन। ए यो खास अब किताब बजारमा आयो, मैले किताब किनेलाई किताब बजारमा आयो र मैले किताब किने, रले जोडियो हामीले, किनभने यहाँ चाहिँ हामीले किताब बजारमा आयो भने मैले किताब किने, जब किताब बजारमा आयो त्यति बेला मैले किताब किने, यसरी चाहिँ जोड्न पाइएन, किनभने हामीले निरपेक्ष संयोजक अर्थात् र, तसर्थ, त्यसैले, अनि आदि जस्ता चिजहरूले, आदि जस्ता संयोजकहरूले चाहिँ कनेक्टर्स भनिन्छ, यिनीहरूलाई कन्जक्सन भनेर भनिन्छ, कन्जक्टर भनेर भनिन्छ अङ्ग्रेजीमा। यिनीहरूलाई चाहिँ प्रयोग गरेर तपाईँहरूले वाक्यलाई जोड्नुपर्ने हुन्छ यिनमा। अब ठिक छ, यहाँनिर चाहिँ हामी कहाँ आएको थियौँ? किताब बजारमा आएछौँ, आएको थियौँ। पानी पर्यो बाटो हिलो भयो, पानी पर्यो त्यसैले बाटो हिलो भयो। उसले मह काट्यो, उसले हात चाट्यो, उसले मह काट्यो अनि हात चाट्यो। यो सरल संयुक्त बनाउँदाखेरि चाहिँ यस्तो हुने भयो सरलको। तिमी सौराहा जाऊ, तिमी हात्तीमा चढ, जङ्गल घुम, तिमीले जङ्गलमा गैँडा देख्नेछौ। तिमी सौराहा जाऊ, हात्तीमा चढ, जङ्गल घुम अनि गैँडा देख्नेछौ। हामी नेपाली हौँ, हामी स्वाभिमानी छौँ, स्वावलम्बी छौँ, समृद्ध नेपाल र सुखी नेपाली चाहना हो भनेको छ। अब यसलाई संयुक्त बनाउनु पर्यो भने सबैलाई कमा लगाइदिनु पर्यो पहिला सुरुमा। हामी नेपाली स्वाभिमानी र स्वावलम्बी छौँ, तसर्थ समृद्ध नेपाल सुखी नेपाली हाम्रो चाहना हो। यसरी तपाईँले यस्तै तरिकाले गर्नु पर्यो। अब यस पछाडिका प्रश्नहरू पनि तपाईँहरूले यदि कन्सेप्ट बुझ्नुभयो भने ग्रामरका सबै प्रश्नहरूलाई आफै गर्न सक्नुहुन्छ, आफैले एकचोटि प्रयास गर्नुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भेटौँला अर्को भिडियोमा। धन्यवाद।